के हो महाकाली सन्धि? महाकाली सन्धि नेपाल र भारतबीच महाकाली नदीको पानी उपयोगका लागि भएको सम्झौता हो। तर सन्धिबाट नेपाल ठगिएको मात्र छैन, स्वाभिमान समेत गुमाएको छ। महाकाली सन्धि विक्रम सम्वत 2052 साल माघ 29 गते भएको थियो र सन्धिमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतको तर्फबाट भारतका तत्कालीन प्रधानमन्त्री नरसिंह रावले हस्ताक्षर गरेका थिए। यस्तो थियो पृष्ठभूमि। सन्धिको कार्यान्वयनको वर्तमान अवस्थाको विश्लेषण गर्नुभन्दा पहिले यस सन्धि गर्नु पछाडिको पृष्ठभूमि कस्तो थियो त्यसबारे जानकार हुनु पनि आवश्यक छ। सन् 1916 देखि नै तत्कालीन ब्रिटिस भारत र राणा प्रधानमन्त्री चन्द्र शमशेर बीच शारदा ब्यारेज निर्माणको सन्दर्भमा कुराकानी भएको थियो। सन् 1920मा कुरा मिल्यो र सन् 1928मा शारदा ब्यारेजको निर्माण सम्पन्न भयो। अनि बल्ल आउँछ टनकपुर बाँध निर्माण प्रसङ्ग। भारतले नेपाललाई पनि असर पर्ने गरी टनकपुर बाँधको निर्माण गर्यो। उसलाई टनकपुरमा निर्माण भएको विद्युत गृहको उत्पादन क्षमता बढाउनको लागि नेपाली भूभागको आवश्यकता पर्यो, जसको लागि उसले नेपालमा बहुदल आएदेखि नै पहल गर्न थाल्यो। तर उसको पहलले सार्थकता पाउन सकिरहेको थिएन। जब नेपालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला भए, उनले भारतले चाहे बमोजिम नै टनकपुर बाँधको लागि नेपाली भूमि उपभोगको अनुमति दिए। तर नेपालमा त्यसको विरोध भयो। विषय सर्वोच्च अदालतसम्म पुग्यो। अदालतले नेपाली भूमि सम्बन्धित दस्तावेज संसदबाट अनुमोदन गर्नको लागि आदेश दियो। प्रधानमन्त्री कोइरालाले संसदमा दस्तावेज प्रस्तुत गर्नुभन्दा मध्यावधि निर्वाचनको आह्वान गरे, जहाँ कंग्रेसले हार्यो तर एमाले विजयी भयो। उसले टनकपुर बाँधको समस्यालाई पनि सम्बोधन गर्ने गरी महाकाली नदीको समग्र उपयोगको सन्दर्भमा प्रस्ताव भारत समक्ष लग्यो। यसैबीच नेपालमा मनमोहन अधिकारीको सरकारपछि शेरबहादुर देउबा सत्तामा आए र उनकै नेतृत्वमा महाकाली सन्धि भयो। महाकाली सन्धि हुँदा देशको प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने प्रमुख प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल। तत्कालीन नेकपा एमालेमा सन्धिको सन्दर्भमा विरोध हुँदा केपी ओली महाकाली सन्धिका कट्टर समर्थक थिए। त्यतिबेला महाकाली सन्धि राष्ट्रहित अनुकूल छ वा छैन भन्ने विषयमा बहस भएको थियो। अहिले सन्धिको कार्यान्वयनको अवस्थालाई फर्केर हेर्दा भारतको छलछाम प्रष्ट देखिन्छ। महाकाली सन्धिमा भारतीय स्वार्थ। महाकाली सन्धिको केन्द्रमा शारदा ब्यारेज, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजना छन्। शारदा ब्यारेजलाई कुनै न कुनै रूपमा नवीकरण गर्नुपर्ने बाध्यतामा थियो भारत। तत्कालीन समयमा टनकपुर बाँधको सन्दर्भमा नेपाल र भारतबीच सरकारको तहमा समझदारी भए पनि नेपालको सर्वोच्च अदालतले संसदबाट पनि पारित गर्नुपर्ने आदेशपछि सम्झौताले वैधानिकता पाएको थिएन। भारतलाई यसले पिरोलिरहेको थियो। त्यस सन्धिले शारदा ब्यारेज र टनकपुर बाँध दुवैलाई वैधानिकता दियो, जसबाट नेपाललाई फाइदा नगण्य मात्र छ। तर महाकाली सन्धिकै अर्को खण्ड पनि छ, त्यो हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। पञ्चेश्वरबाट झण्डै 5000 मेगावाट बिजुली निकाल्ने र नेपाल भारतलाई आधा आधा बाँड्ने 315 मिटरको अग्लो मुख्य बाँध निर्माण गरी पानी भण्डारण गर्ने र त्यसबाट नेपाल भारतको सुक्खा भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य थियो। तर महाकाली सन्धि भएको झण्डै 2.5 दशकपछि पनि पञ्चेश्वरको प्रगति निकै सुस्त छ। तथ्यले के प्रश्न पार्छ भने महाकाली सन्धि गर्नु पछाडि भारतको उद्देश्य महाकालीको पानी नेपाल र भारतले संयुक्त फाइदाका लागि उपयोग गर्नु थिएन। उसको उद्देश्य महाकाली नदीलाई कब्जा गर्नु थियो, जुन कुरा पूरा भएको छ। र नेपालका शासकको अल्पज्ञानले गर्दा होस् वा जानीबुझी गरेको भए राष्ट्रघातले गर्दा नेपाल र नेपाली जनता कोशी गण्डक सन्धि जस्तै महाकालीमा पनि ठगिएका छन्। भारतले सन्धि अनुसार पञ्चेश्वर अगाडि बढाएको छैन। त्यस्तै नेपाली पक्षले भारत अनुकूल रहेको महाकाली सन्धि गर्दा महाकाली नदीको मुहानको सन्दर्भमा पनि स्पष्टताको साथ लेख्न सकेको भए अहिलेको लिम्पियाधुरा, लिपुलेक र कालापानी विवादमा पनि हामी माथि पर्नको लागि एउटा गतिलो प्रमाण हुन सक्थ्यो। हामी त्यहाँ पनि चुक्यौँ। हुन त सन्धिको अवधि 75 वर्षको हुने र प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्न सकिने भनेर बताइएको छ। त्यसकारण नेपाल ठगिएको र नेपालीको स्वाभिमानमा ठेस पुगेको यस सन्धिलाई पुनरावलोकन गर्दै हाम्रो स्वाभिमानलाई उँचो राख्नुपर्छ।